आज चाहिँ म पुलचोकबाट तपाईहरुलाई स्वागत गरिरहेको छु। आज मच्छिन्द्रनाथको जात्रा सुरु हुने दिन र आज चाहिँ यो अगाडि देखिरहनु भएको रथ छ नि 32 हात लामो, त्यसमा श्री मच्छिन्द्रनाथलाई चाहिँ रथारोहण गर्ने दिन आज। र अहिले पनि यो रथको चाहिँ सिँगार पटार र मर्मत के अरे बनाउने काम चाहिँ जारी छ है साथीहरू, हेर्नु होला। साथीहरू, यो अगाडि देखिरहनु भएको रथको पाङ्रा छ नि, यो यसपालि मात्र फेरिएको हो। यो चारवटा पाङ्रा चाहिँ चारवटा भगवान भैरवको नाममा चाहिँ राखिएको छ र ती भैरवहरू चाहिँ हरसिद्धि, टिका भैरव र कुन्दी नन्द आदि रहेको छ। मित्रहरू, यो चाहिँ अगाडि देखिरहनु भएको चाहिँ हमा भनेर भनिन्छ, जुन रथको ठ्याक्कै बिचको भागमा राखेर अगाडिसम्म राखिन्छ। यो पनि एउटा चाहिँ भैरव मानिन्छ। हेर्नुहोस् त, डोरीको मुठा हेर्नुहोस् है साथीहरू।
साथीहरू, यो चाहिँ बेत भिजाउने चाहिँ हाम्रो पोखरी। यहाँ अहिले पनि देख्न सक्नुहुन्छ बेतहरू भिजाइराखेका छन्। साथीहरू, यो चाहिँ पुरानो धमा स्टोर गर्ने पार्टी यहाँ चाहिँ सजाएर राखिन्छ। गाडीको जाम हेर्नु न साथीहरू फेरि। साथीहरू, यो चाहिँ मेननाथको रथ निर्माणको क्रममा। साथीहरू, यो देवालमा रहेको चाहिँ श्री रातो मच्छिन्द्रनाथको मन्दिर हो। अहिले करिब करिब 5 5:30 बजेतिर यहाँबाट श्री रातो मच्छिन्द्रनाथलाई खटमा राखेर बोकेर लगनखेल कुमारीपाटी हुँदै पुल्चोक स्थित रथमा लगेर चाहिँ आज रथारोहणको कार्यक्रम रहेको छ। मसँगै रहनुहोला, म रथारोहणको कार्यक्रम पनि तपाईँहरूमाझ राख्नेछु। धन्यवाद।